अध्याय 27। राँचीमा योग विद्यालयको स्थापना। तिमी संगठनात्मक कामहरूका यति विरुद्ध किन छौ? गुरुदेवको यस प्रश्नले मलाई अलि आश्चर्य लाग्यो। यो साँचो हो कि त्यस बखत मेरो निजी धारणा के थियो भने संगठनहरू अरिङ्गालका गुण जस्तै हुन्। यो एउटा अप्रशंसनीय काम हो गुरुदेव, मैले भने। मानिसले जतिसुकै गरे पनि वा नगरे पनि उसको आलोचना भइहाल्छ। के सबै ईश्वरीय छेना तिमी आफ्ना लागि मात्र चाहन्छौ? गुरुदेवले तीखो जवाफ दिँदै कठोर दृष्टिले हेर्नुभयो। के तिमी अथवा अरू कोहीले योगको माध्यमले ईश्वर साक्षात्कार पाउन सक्थ्यो यदि उदार हृदय भएका सद्गुरुहरूको लामो परम्पराले अरूलाई आफ्नो ज्ञान स्वेच्छाले प्रदान नगरेको भए? उहाँले अगाडि भन्नुभयो, ईश्वर मधु हुन्, संस्थाहरू चाका हुन्, दुवै आवश्यक छन्। निश्चय नै कुनै पनि आकार बेकार छ यदि त्यसमा आत्मा छैन भने। तर तिमी किन आध्यात्मिक महले परिपूर्ण चाकाहरूको निर्माण सुरु गर्न चाहँदैनौ? गुरुदेवको सल्लाहले मलाई गहिरो प्रेरणा दियो। यद्यपि मैले बाहिरबाट कुनै जवाफ दिइनँ, एउटा दृढ निश्चय मेरो हृदयमा जागृत भयो। म आफ्ना मानव सहयात्रीहरूमा मेरो तागतले भ्याएसम्म गुरुका पाउमा सिकेको अविचल सत्य बाँड्छु। हे भगवान, मैले प्रार्थना गरेँ, मेरो भक्तिको आश्रयस्थल तपाईँको प्रेमको प्रकाशले सधैँ आलोकित होस् र म तपाईँको प्रेम सबैका हृदयमा जगाउन सफल हुन सकौँ। मैले सन्यास लिनुभन्दा पहिले एक अवसरमा श्री युक्तेश्वरजीले एउटा अप्रत्याशित टिप्पणी गर्नुभएको थियो। तिम्रो वृद्धावस्थामा तिमीले आफ्नी पत्नीको वियोग कति धेरै महसुस गर्नेछौ। उहाँले भन्नुभएको थियो कि तिमी यस कुरामा सहमत छैनौ कि गृहस्थाश्रममा रहेर आफ्नी पत्नी र बालबच्चालाई पालन पोषण गर्नाले पनि ईश्वर प्रसन्न हुन्छन्। गुरुदेव, मैले विरोध गर्दै भनेको थिएँ, तपाईँलाई थाहा छ मेरो एकमात्र इच्छा दिव्य प्रेमीलाई प्राप्त गर्नु हो। गुरुदेव यति खुसी भएर हाँस्नुभयो कि मैले बुझिहालेँ उहाँले त्यो कुरा मेरो परीक्षा लिन भन्नुभएको थियो। याद राख, उहाँले बिस्तारै भन्नुभयो, जसले सामान्य सांसारिक जिम्मेवारीलाई स्वीकार गर्दैन त्यसले बृहत्तर परिवारको कुनै जिम्मेवारी लिएर मात्र आफूप्रति न्याय गर्न सक्छ। बच्चाहरूका लागि उचित शिक्षा दिने आदर्श मेरो भित्री मनमा थियो। मैले साधारण शिक्षाको शुष्क परिणाम हेरिसकेको थिएँ, जुन शारीरिक र बौद्धिक विकासका लागि मात्र हुन्थ्यो। नैतिक र आध्यात्मिक मूल्यहरू जसको गुण ग्रहण नगरी आनन्द प्राप्त गर्न सकिँदैन को अझै पनि औपचारिक शिक्षामा अभाव थियो। मैले एउटा विद्यालय खोल्ने निश्चय गरेँ जहाँ बच्चाहरू पूर्ण विकसित भएर मानव बन्न सकुन्। यस दिशामा मेरो पहिलो प्रयास बंगालको एउटा सानो गाउँ डिहिकामा 7 जना बालकहरूका साथ सुरु भयो। एक वर्षपछि सन् 1918मा कासिम बजारका महाराजा महामहिम मनिन्द्रचन्द्र नन्दीको दानशीलताले मैले आफ्नो छिटो प्रगति गरिरहेको समूहलाई राँचीमा सार्न सकेँ। झारखण्ड प्रान्तमा अवस्थित राँची कोलकाताबाट 200 किलोमिटर टाढा छ, जुन भारतको स्वस्थकर जलवायु भएको एउटा उत्कृष्ट ठाउँ हो। राँचीको कासिम बजार दरबार विद्यालयको मुख्य भवन भयो, जसलाई मैले योगदा सत्संग ब्रह्मचार्य विद्यालय भन्ने नाम दिएँ। मैले प्रारम्भिक र उच्च स्तर दुवैको पढाइको कार्यक्रम बनाएँ। यस अन्तर्गत कृषि, उद्योग, वाणिज्य र अन्य विषयहरूको पढाइको व्यवस्था भयो। ऋषिहरूको गुरुकुलको आदर्श जंगलमा अवस्थित आश्रम प्राचीन कालमा भारतका युवाहरूको धार्मिक र आध्यात्मिक शिक्षाको केन्द्र हुन्थ्यो अपनाएर मैले धेरैजसो शिक्षा खुल्ला ठाउँमा दिने व्यवस्था गरेँ। राँचीका विद्यार्थीहरूलाई ध्यान योग र स्वास्थ्यका साथै शारीरिक विकासको एक विशिष्ट योगदा प्रणालीको शिक्षा दिइन्छ, जसको आविष्कार मैले सन् 1916मा गरेको थिएँ। मानिसको शरीर विद्युत ब्याट्री जस्तै हो भन्ने बुझेर मैले के निष्कर्ष निकाले भने यसमा सोझै मानिसको इच्छा शक्तिबाटै पुनः शक्ति सञ्चार गर्न सकिन्छ। जस्तो कि कुनै पनि कार्य इच्छा बिना हुन सक्दैन, मानिसले झ्याउलाग्दो उपकरण र यान्त्रिक कसरतको सहायता नलिई मूल चालक इच्छा शक्तिको सहायता लिएर शरीरमा शक्तिको पुनः सञ्चार गर्न सक्छ। सजिलो योगदा प्रविधिबाट मानिसले सचेत अवस्थामा र तुरुन्तै आफ्नो प्राणशक्ति मेडुला ओब्लाङ्गटामा केन्द्रितलाई दैवी शक्तिको असीम भण्डारबाट फेरि शक्तिले परिपूर्ण बनाउन सक्छ। राँचीका विद्यार्थी बालकहरूले योगदा तालिमको राम्रो परिणाम देखाए। शरीरको एक भागबाट अर्को भागमा प्राण शक्तिलाई सार्ने तथा अप्ठ्यारा आसनहरूमा पूर्ण स्थिरताका साथ बस्ने असाधारण योग्यताको विकास गरे। उनीहरूले शारीरिक बल र सहनशक्तिको असाधारण प्रदर्शन गरे, जसको बराबरी बलिष्ठ युवाहरूले पनि गर्न सकेनन्। मेरा कान्छा भाइ विष्णुचन्द्र घोष राँची विद्यालयमा तालिम पाएर पछि शारीरिक सौष्ठव तथा बल सम्वर्धनको क्षेत्रमा प्रसिद्ध प्रशिक्षक भए। उनले र उनका एकजना शिष्यले सन् 1938 देखि 39मा पाश्चात्य देशहरूमा मांसपेशी नियन्त्रण र शक्तिको प्रदर्शन गरे। न्युयोर्कको कोलम्बिया विश्वविद्यालय र अमेरिका र युरोपका अन्य विश्वविद्यालयका प्रोफेसर विद्वानहरू शरीरमाथि मनको शक्तिको प्रभावको प्रदर्शन हेरेर आश्चर्यचकित भए। पहिलो वर्ष राँचीमा प्रवेशका लागि आवेदन पत्रको संख्या 2000 पुग्यो। तर त्यसबेला विद्यालय आवासीय मात्र भएकाले 100 विद्यार्थीहरूलाई मात्र भर्ना गर्न सकिन्थ्यो। केही समयपछि दिवाकालीन विद्यार्थीहरूका लागि पनि तालिम दिने व्यवस्था गरियो। विद्यालयमा मैले साना बालकहरूका लागि आमा बाबु दुवैको भूमिका निर्वाह गर्नुपर्थ्यो। साथै संस्थाका अन्य धेरै समस्याहरूको पनि सामना गर्नुपर्थ्यो। म अक्सर क्राइस्टले भनेका वचन सम्झन्थे, यस्तो कुनै मानिस छैन जसले मेरा लागि अथवा शुभ समाचारका लागि आफ्नो घर अथवा भाइबन्धुहरू अथवा बहिनीहरू अथवा बाबु आमा पत्नी सन्तानहरू अथवा जग्गा जमिन छोडेको होस्, तर ती सब सताइएकाले अबदेखि 100 गुणा घरहरू, भाइहरू, बहिनीहरू, आमाहरू, सन्तानहरू, जग्गा जमिन र अन्त्यमा अनन्त जीवन प्राप्त गर्नेछन्। श्री युक्तेश्वरजीले उपर्युक्त वचनलाई यसरी परिभाषित गर्नुभयो, जुन भक्तले बिहे र पारिवारिक दायित्वको त्याग गरेर त्योभन्दा ठूलो दायित्व समस्त समाजका लागि यस जीवनका 100 गुणा घरबार र भाइबहिनीहरू स्वीकार गर्छ, त्यसले यस्तो काम गर्छ जसलाई समाजले नबुझेर सताउँछ, तर व्यक्तिगत हितको विस्तारले गर्दा साधकलाई आफ्नो स्वार्थभन्दा माथि उठाउँछ र दैवी आनन्दको प्राप्ति हुन्छ। एक दिन पिताजी मलाई आशीर्वाद दिन राँची आउनुभयो, जसलाई उहाँले धेरै दिनदेखि रोकिराख्नु भएको थियो, किनभने मैले बङ्गाल नागपुर रेलवेमा काम गर्ने उहाँको प्रस्ताव अस्वीकार गरिदिएको थिएँ। छोरा, उहाँले भन्नुभयो, अब तिमीले अपनाएको जीवन मार्गबाट म सन्तुष्ट छु। यी प्रसन्न उत्साही विद्यार्थीहरूबीच तिमीलाई देखेर खुसी छु। रेलवेको टाइम टेबलको आँकडामा भन्दा यहाँ तिमी धेरै सुहाउँदो भएका छौ। उहाँले मेरो पछि पछि घुमिरहेका एक दर्जन विद्यार्थीहरूतिर इसारा गर्दै भन्नुभयो। मेरा 8 सन्तान मात्र थिए। आँखामा चमक ल्याउँदै उहाँले भन्नुभयो, तर म तिम्रो भावना बुझ्छु। हाम्रो मातहतमा 20 एकड उब्जाउ जमिन भएकाले विद्यार्थीहरू, शिक्षकहरू र म सधैँ बागबानी र खेतीका अरू कामको पनि आनन्द लिन्थ्यौं। हामी कहाँ थुप्रै घरपालुवा पशुहरू पनि थिए। तीमध्ये हरिणको एउटा बच्चा सबैको प्यारो भएको थियो। मलाई पनि त्यसको यति माया लाग्थ्यो कि उसलाई आफ्नै कोठामा सुताउँथे। उज्यालो हुने बित्तिकै मृगको बच्चा मेरो ओछ्यानमा आएर बिहानको माया पाउन खोज्थ्यो। एक दिन मलाई कामका सिलसिलामा राँची सहर जानु पर्यो। त्यसैले मृगको बच्चालाई अरू दिनभन्दा चाँडै खुवाइदिए। मैले विद्यार्थीहरूलाई मृगको बच्चालाई मन नआएसम्म केही नखुवाउनु भन्ने निर्देश दिएको थिएँ। एउटा विद्यार्थीले आज्ञा नमानेर त्यसलाई धेरै दुध खुवाइदियो। जब म साँझ फर्के तब दुखद समाचार सुने, मृगको बच्चा बढी दुध खाएकाले मर्नै आँटेको छ। आँखाभरि आँसु पारेर मैले लगभग निर्जीव मृग शावकलाई आफ्नो काखमा राखेँ। मैले आर्द भएर भगवानसँग उसको जीवन रक्षाका लागि प्रार्थना गरेँ। घण्टौंपछि मृग शावकले आँखा खोल्यो, उठ्यो र लडखडाउँदै हिँड्न थाल्यो। सारा विद्यालय खुसीले कराउन थाल्यो। तर एउटा गम्भीर शिक्षा मैले त्यो रात पाएँ जो म बिर्सन सक्दिनँ। म राति 2 बजेसम्म त्यस मृग शावकसँग थिएँ। त्यसपछि मलाई निन्द्रा लाग्यो। सपनामा त्यस मृगले आएर मलाई भन्यो, तिमीले मलाई रोकिराखेका छौ, कृपया मलाई जान देऊ, जान देऊ। ल हुन्छ, मैले सपनामा जवाफ दिएँ। म तुरन्तै उठेर कराएँ, विद्यार्थीहरू हो, हरिण मर्न लागेको छ। सबै विद्यार्थीहरू मेरो नजिक आए। म दौडेर कोठाको त्यस कुनामा गएँ जहाँ मृगलाई राखेको थिएँ।
उसले उठ्ने अन्तिम कोसिस गर्यो। ढुनमुनाउँदै मेरा गोडानेर आएर प्राण छाड्यो। पशुहरूको भाग्य मार्गदर्शन र नियमित गर्ने उनीहरूको समष्टि कर्म अनुसार हरिणको बच्चाको आयु सकिएको थियो र त्यो उच्च जुनीमा जान तयार थियो। तर मेरो गहिरो आसक्ति, जुन स्वार्थपूर्ण थियो भनी मैले पछि बुझेले गर्दा र मेरो हार्दिक प्रार्थनाले गर्दा मैले उसलाई पशुको जुनीमा रोकिराखेको थिएँ, जसबाट निस्कन उसको आत्मा छटपटाइरहेको थियो। मृगको आत्माले मसँग सपनामा प्रार्थना गर्यो, किनभने मेरो सस्नेह अनुमति बेगर यो जान चाहँदैनथ्यो अथवा जान सक्दैनथ्यो। मैले स्वीकृति दिने बित्तिकै ऊ गइहाल्यो। मेरो सबै शोक हरायो। मैले पुनः बुझेँ कि ईश्वर आफ्ना सन्तानले सबैलाई आफ्नो अंश ठानी माया गरून् र मृत्यु नै अन्त्य हो भन्ने भ्रममा नपरुन् भनी चाहन्छन्। अज्ञानी मानिसले मृत्युको दुर्लङ्घ्य पर्खाललाई देख्छ, जसले बाहिरबाट हेर्दा उसका प्रिय बन्धुबान्धवहरूलाई सधैँका लागि लुकाएर राख्छ। तर निष्प्रिय मानिस, जसले सबैलाई ईश्वरका रूपमा देख्छ, राम्रोसँग बुझ्छ कि मृत्युपछि उसका प्रियजनहरू ईश्वरको सानिध्यको केही समय आनन्द लिन फर्किगएका हुन्छन्। सानो र साधारण सुरुवातबाट राँची विद्यालय बिहार र बंगालको एउटा सुविख्यात संस्थामा परिणत हुन थालेको थियो। विद्यालयका धेरैजसो विभागहरू तिनीहरूको स्वैच्छिक दानबाट सञ्चालित हुन्थे, जो ऋषिहरूको आदर्शलाई बढाउनमा आनन्द मान्दथे। मिदनापुर र लखनपुरमा पनि यस विद्यालयका मौलाइरहेका शाखाहरू खोलिएका छन्। राँची मुख्यालयमा चिकित्सा सेवाको पनि व्यवस्था छ, जहाँ स्थानीय गरिब बासिन्दाहरूलाई उपचार र औषधि मूल्यको सुविधा दिइन्छ। विद्यालयले प्रतियोगितात्मक खेलहरूमा पनि विशिष्टता प्राप्त गरेको छ र शैक्षिक क्षेत्रमा राँचीका स्नातकहरूले पछि विश्वविद्यालयहरूमा विशेष योग्यता प्राप्त गरे। गत 3 दशकमा राँची विद्यालयमा पूर्व र पश्चिमका देशका अनेक विशिष्ट व्यक्तिहरूको आगमन भएको छ। स्वामी प्रणवानन्द बनारसका दुईवटा शरीर भएका सन्त सन् 1918मा केही दिनका लागि राँची आउनुभएको थियो। रुखमुनि शिक्षा प्राप्त गरिरहेका छात्रहरूको सुन्दर दृश्य र साँझ बालकवृन्दलाई घण्टौं निश्चल बसेर ध्यान गरिरहेको देखेर महान सन्त अत्यन्त अभिभूत हुनुभयो। मेरो मनमा आनन्द आइरहेको छ, गुरुले भन्नुभयो, यो देखेर कि नवयुवकहरूलाई उपयुक्त तालिम दिने लाहिडी महाशयको आदर्श यस संस्थामा अनुपालन भइरहेको रहेछ। मेरा गुरुदेवको आशिष यसमाथि सधैँ रहोस्। मेरो छेउमा बसेको एउटा नवयुवकले महान योगीसँग एउटा प्रश्न सोध्ने साहस गरे। स्वामीजी, उनले भने, के म सन्यासी बन्छु? के मेरो जीवन ईश्वरका लागि मात्र हो? यद्यपि स्वामी प्रणवानन्द मृदु मुस्कान छर्दै हुनुहुन्थ्यो, उहाँका आँखा भविष्यतिर गढेका थिए। बाबु, जब तिमी ठूला हुन्छौ, एउटी राम्री दुलही तिमीलाई कुरिरहेकी हुनेछिन्। धेरै वर्षसम्म सन्यास लिने प्रयास गर्दै अन्त्यमा उनले बिहे गरे। स्वामी प्रणवानन्द राँची आउनुभएको केही दिनपछि म कोलकाताको त्यस घरमा पिताजीलाई लिएर गएँ जहाँ योगीजी केही दिनका लागि बस्नुभएको थियो। धेरै वर्ष अगाडि प्रणवानन्दजीले गर्नुभएको भविष्यवाणी झट्ट मेरो सम्झनामा आयो। पछि म तिमीलाई तिम्रा पिताजीका साथ भेट्नेछु। जसै मेरा पिताजीले स्वामीजीको कोठाभित्र प्रवेश गर्नुभयो, महान योगी उठ्नुभयो र मेरा पिताजीलाई सादर र सस्नेह अङ्गालो हाल्नुभयो। भगवती, उहाँले भन्नुभयो, तिमी के गर्न लागेका छौ? के तिमी आफ्ना छोरालाई अनन्ततिर लम्किरहेको देख्दैनौ? पिताजीका अगाडि उहाँले गरेको प्रशंसा सुनेर मलाई लाज लाग्यो। स्वामीजीले भन्दै जानुभयो, तिमीलाई सम्झना होला, कतिपल्ट हाम्रा श्रद्धेय गुरुदेव भन्नुहुन्थ्यो, बनत बनत बन्जाई। त्यसो हुनाले क्रियायोगको साधना अविराम गर्दै गर र चाँडै नै ईश्वरको ढोकामा पुग। प्रणवानन्दजीको शरीर बनारसमा उहाँसँगको मेरो अद्भुत भेटमा बलियो र स्वस्थ देखिन्थ्यो भने अब अलिअलि बुढ्यौलीको असरले छोए जस्तो थियो, तर उहाँको शरीरको आकृति अझै सिधा थियो। स्वामीजी, मैले उहाँतिर हेर्दै सोधेँ, कृपया भन्नुहोस्, के तपाईँलाई उमेरको प्रभाव अनुभव हुँदैन? के शरीरको ह्रासका साथै तपाईँको ईश्वर साक्षात्कारमा केही कमी आएको छ? उहाँ देवदूत झैँ मुस्काउनुभयो। परम प्यारा मसँग पहिलेभन्दा बढी नजिकिनु भएको छ। उहाँको विश्वासपूर्ण भनाइले मेरो मन र आत्मालाई अभिभूत पारिदियो। उहाँले अगाडि भन्नुभयो, म अझै पनि दुईटा पेन्सन पाउँदैछु, एउटा यहाँ भगवती बाबुसँग, अर्को माथिबाट।
अर्को औँलो आकाशतिर ठड्याउँदै केही छिनका लागि सन्त आनन्दातिरेकले समाधिस्थ हुनुभयो। उहाँको अनुहार दिव्य आभाले दीप्त भयो। मैले मेरो प्रश्नको पर्याप्त उत्तर पाएँ। प्रणवानन्दजीको कोठामा अनेक बोट बिरुवा र बिउहरूका प्याकेट राखिएको देखेर मैले तिनीहरूको प्रयोजनबारे सोधेँ। मैले बनारस सधैँका लागि छोडेँ, उहाँले भन्नुभयो, र अहिले म हिमालयतिर प्रस्थान गर्दैछु। त्यहाँ म आफ्ना शिष्यहरूका लागि आश्रम खोल्नेछु। यी बिउहरूबाट पालुङ्गो र अरू सागपात उमारिनेछ। मेरा प्यारा शिष्यहरूले ईश्वर एकात्मको आनन्दमा समय बिताउँदै साधारण जीवनयापन गर्नेछन्। अरू केही आवश्यक छैन। पिताजीले गुरुभाइसँग कोलकाता कहिले फर्किने भनी सोध्नुभयो। कहिले पनि होइन, सन्तले जवाफ दिनुभयो। लाहिडी महाशयले भन्नुभएको थियो कि यसै वर्ष म आफ्नो प्यारो बनारस सधैँका लागि छाडेर हिमालयतिर जानेछु, जहाँ मैले आफ्नो नश्वर देह त्याग गर्नेछु। उहाँको कुरा सुनेर मेरा आँखामा आँसु भरिएर आयो, तर स्वामीजी शान्त भएर हाँसिरहनुभयो। उहाँलाई देखेर मलाई यस्तो लाग्यो मानौ एउटा सानो बच्चा आफ्नी दिव्य आमाको काखमा बसेको छ। उमेरको बोझले महान योगीको सर्वोच्च आध्यात्मिक शक्ति सम्पदामाथि कुनै प्रभाव पारेको थिएन। उहाँ इच्छा अनुसार आफ्नो कायाकल्प गर्न सक्नुहुन्छ, तर कहिले पनि उमेर ढल्दै गएको प्रक्रियालाई उल्टाउन खोज्नुहुन्न। बरु उहाँ आफ्नो भौतिक शरीरलाई कर्मफल भोग्न दिनुहुन्छ। आफ्नो वर्तमान शरीरलाई समय बचाउने उपकरण झैँ उपयोग गर्नुहुन्छ, ताकि बाँकी कर्मफल पनि यसै शरीरले भोगोस् र नयाँ जन्म लिँदा कर्मको भोग्न बाँकी कुनै अंश नरहोस्। केही महिनापछि मैले आफ्ना पुराना साथी सनन्दनलाई भेटेँ, जो स्वामी प्रणवानन्दका पट्ट शिष्य थिए। मेरा प्यारा गुरुदेव जानुभयो, उनले रुँदै मलाई बताए। गुरुदेवले ऋषिकेश नजिकै एउटा आश्रम स्थापना गर्नुभयो र हामीलाई सस्नेह तालिम दिनुभयो। जब हामी पूर्ण स्थापित भएर उहाँको सानिध्यमा द्रुत गतिले आध्यात्मिक प्रगति गर्दै थियौं, उहाँले ऋषिकेशमा विशाल जनसमूहलाई भोजन गराउने इच्छा जाहेर गर्नुभयो। यति धेरै मान्छे किन भनेर मैले सोधेँ। यो मेरो अन्तिम समारोह हो, उहाँले भन्नुभयो। मैले प्रणवानन्दजीले भन्नुभएको कुराको अर्थ बुझिनँ। प्रणवानन्दजीले विशाल भोजका लागि थुप्रै खाना पकाउन मद्दत गर्नुभयो। हामीले करिब 2000 अतिथिहरूलाई भोज खुवायौं। भोजपछि उहाँ एउटा उच्च आसनमा बस्नुभयो र परमात्माबारे प्रेरणादायक प्रवचन दिनुभयो। अन्त्यमा हजारौंजनाका आँखा अगाडि उहाँ मतिर फर्किनुभयो। म उहाँ नजिकै मञ्चमा बसेको थिएँ अनि असाधारण बलले बोल्नुभयो, सनन्दन तयार हो, म आफ्नो अस्थिपञ्जर लत्याउँदैछु। एकछिन अवाक भएपछि म जोडले चिच्याएँ, गुरुदेव यस्तो नगर्नुहोस्, कृपा गरी यस्तो नगर्नुहोस्। मेरो कुरामा आश्चर्य मान्दै जनसमुदाय मौन रह्यो। प्रणवानन्दजी मतिर हेरेर मुस्कुराउनुभयो, तर उहाँको दृष्टि अनन्ततिर लागिसकेको थियो। स्वार्थी नहो, उहाँले भन्नुभयो, मेरो शोक नगर। मैले धेरै दिन खुसी खुसी तिमीहरूको सेवा गरेँ। अब खुसी मनाऊ र ईश्वरसँग छिट्टै भेट्ने शुभकामना देऊ। म आफ्ना परमप्रिय परमात्मासँग भेट्न जाँदैछु। अनि मन्द आवाजमा प्रणवानन्दजीले भन्नुभयो, म फेरि चाँडै जन्म लिनेछु। केही समय ईश्वरीय आनन्दको उपभोग गरेपछि म पृथ्वीमा फर्किन्छु र बाबाजीसँग भेट्छु। तिमीले चाँडै थाहा पाउनेछौ कहाँ र कहिले मेरो आत्माले नयाँ शरीरमा जन्म लिनेछ। उहाँ फेरि कराउनुभयो, सनन्दन, अब म द्वितीय क्रियायोगको बलले शरीर छाड्दैछु। उहाँले विशाल जनसमूहतिर हेर्नुभयो अनि आशीर्वाद दिनुभयो। आफ्नो दृष्टि कुटस्थतिर केन्द्रित गर्दै गुरुदेव निश्चल हुनुभयो। उपस्थित आश्चर्यचकित जनसमूहले गुरुदेवलाई आनन्द अवस्थामा ध्यानमग्न हुनुभएको भन्ठानेको थियो, जबकि उहाँ रगत मासुको देहलाई त्यागेर वैश्विक अनन्तमा विलीन भइसक्नु भएको थियो। शिष्यहरूले पद्मासनमा स्थित उहाँको जिउ छोए, तर त्यो अब तातो थिएन। खाली अकडिएको अस्थिपञ्जर बाँकी रह्यो। प्राण उडेर अमृत किनारमा पुगिसकेको थियो। सनन्दनले आफ्नो वर्णन सुनाइसकेपछि मैले सोचेँ, भाग्यमानी दुईटा जिउ भएका सन्त जस्तो जिउँदो सदा नाटकीय हुनुहुन्थ्यो, त्यस्तै मर्दा पनि हुनुहुन्थ्यो। मैले सोधेँ, प्रणवानन्दजी फेरि कहाँ जन्मिनुहुनेछ? सनन्दनले भने, यस कुरालाई म पवित्र वचन जस्तै भन्ठान्छु।
म यो कसैलाई बताउन सक्दिनँ। तिमीले कुनै उपायद्वारा यो थाहा पाउन सक्छौ। धेरै वर्षपछि मैले स्वामी केशवानन्दबाट थाहा पाएँ कि प्रणवानन्दजी नयाँ शरीरमा पुनर्जन्मपछि हिमालयस्थित बद्रीनारायण जानुभयो, जहाँ उहाँ महान बाबाजीको सन्त मण्डलीमा सामेल हुनुभयो।